Hello friend, welcome to my vlog. आज चाहिँ अष्टमी तिथि घटस्थापनाको आठौँ दिन। म चाहिँ अहिले दाङमा आएको छु दसैँ मनाउनको लागि। अष्टमीमा हाम्रो यसरी पूजा गर्ने चलन हुन्छ। यो चाहिँ सबै सामान रेडी गरेर भाउजूले तल लाँदै तल गर्नुपर्ने हुन्छ पूजा चाहिँ। जाउँ एकछिन भुइँमा पोत्नको लागि लाइरा छमछम पार्दै केटाको हलाउन सिद्धि गयो अरे।
अहिले फर्र गर्छ।
पखेटा भने अब मेरो दशमीको नौ दिन नवमीको दिनमा सबैको घर घरमा खसी काट्ने चलन छ।
पखेटा पखेटा।
हाम्रो घरमा पनि हजुरबाको पालोदेखि नै खसी काट्ने चलन छ। सबैजना रेडी हुँदैछ खसी काट्नको लागि। बच्चाहरूलाई रमाइलो भइरहेछ। पानी तात्दैछ, पानी तातेर रेडी हुँदैछ। चाहिँ हाम्रो पानी आगोमा रेडी भएको छ।
पानी लैजाऊ।
यहाँ दादा यहाँ खसी काट्ने एक्सपर्ट फटाफट तयार गर्नलाई। यी सानी रमाइलो मानिस यहाँ भिडियो बनाउन चाहिँ
लाओ केही हुन्न के सबै।
सबजना खसी काट्ने ज्ञान नुहाइदियो।
म त हेर्दिनँ।
ए गर्मी भएको थियो क्या। मान्यो मान्यो मान्यो। हामी चाहिँ माथि चिया पनि खाँदैछौँ, फिनी रोटी चिया।
हेलो हेलो
ल ल, म हालिदिन्छु तँलाई पोल्ला।
पक्का पक्का त्यस्तै होइन क्या पक्का।
अहिले एक खेर फर्काऊ।
ए तपाईँ अहिले पक्का
यो तलतिर भेच हेर, सम्म तलतिर जान्छ हेर। तलबाट माथि खुट्टा निकाल्ने होला।
हस्,
पुच्छर तान्दा स्वाट स्वाट हुन्छ। मिना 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 यसमा कुरा नलाग।
हान्ने
हो गराउ बुहारीको आशा यहीँबाटै लगाइदियो। हो गराउ,
तिम्रो खुट्टालाई पोल्नु पर्छ।
डल्लो नसल्लो गराउ।
त्यसरी न लाल भइगयो
लाल लाल फुलेर लाल भयो भने अब त्यो घाँटी ठर्यो।
खतरा कलर आएको छ है
त्यो बुहारी पकाउँदा पहिले यो यिनी खुट्टा गर।
ए यहाँबाट हाल।
यो तैँले समाए, यो बुहारीले समात्छ।
मेरो न्याट।
ए खसी बनाउनु सिक्यौ कि नै?
त्यसलाई पानी होइन।
सुकाउने हुन्छ कि नै अलिअलि सुकाउनु
पर्छ अलिअलि। को करङ्गैन न टुक्रे।
बरु तिमी एकछिन यहाँ गन्ना मान्छे कि नै माक्सु भएन भने
नै पक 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 नै एकैछिन यो बुहारीलाई यो सिकाइदिनु।
भोलि भोलिसम्म हुन्छ न भइगयो नि आन्द्रा।
के कति राम्रो काँचै खाम भने भइहाल्छ नि।
साबुन लगाइनु जस्तो भएको छ।
त्यसलाई चिम्टा गरेर यत्रो खान, यति लामो खान सक्छौ?
एकैछिनमा गलिहाल्छ त्यो त।
यो यस्तो बेलामा
हजुर
हजुरको घरनिर कन्जक बसाउँछन्?
हजुर,
कन्जक कन्जक
बनाउँछ, खान्छौ?
के
कन्जक भन्ने।
यो चाहिँ हाम्रो घरमा गाइँदै आउनुहुन्छ, गाई गीत के अरे सारङ्गी बजाउनको लागि। उहाँहरूलाई चाहिँ यो दिनको लागि हामीले सामान रेडी गरेको छ। भाउजूले लिएर जाँदै होइसिन्छ, गाइँदै तल बस्नुभएछ। परेर जाँदैछ कुदेर अगाडि ढोका खोला नानु। त्यो चाहिँ हाम्रो पहिलेको चलन छ, उहाँहरू आउने घरमा के भन्छ त्यो सारङ्गी बजाउने।
नानी केसी माया लाउनु राम्रै बेसी नहुने रहेछ। अल्लारे नानी केसी माया लाउनु राम्रै बेसी नहुने रहेछ। मोर त कबा खाऊ बटाले तेल हुनु त पाउनु।
अब आउने गरी फेरि लिन मम्मी भोलि आए पनि पर्सि आए पनि जहिले आए पनि है।
भोलि त
हजुर,
पूजा भैया पछि आउँदा एकपल्ट राखिदिन्छु बाबा आउँछ।
ए भाग राखिदिन्छौँ हामी, भाग राखिदिन्छौँ, आउने केही बनाएको छैनौँ है।
बाबुले बुझ्छ एक कपडा पनि लगाउला चाहिँ आयो भने बेलुका जानु कान खाएर बिहान बच्चाले अरू त्यही 10-12 वर्षको महिना छोरा बाबाले सोध्न नि खै छोरा भन्न, बाबाले सोध्न नि खै छोरा भन्न, रण आइपुग्यो भनिदिए।
हुन्छ, लगाइदिनु।
आमाले सोधिने खै छोरा भन्ने, भर्ती भइगयो भनिदिए, भर्ती भइगयो भनिदिए। दिदीले सोधिने खै भाइ